के गरेको यार साथी? अघि न फुल कुमार है साथीको नाम। खुब मजाले चलाइ नै राखेको छ, कस्तो रमाइलो भइरहेको छ
सुमन बहादुर।
ओ म यार दामी रहेछ त हेर्नु त यार।
यहाँ चाहिँ। अब यतातिर चट्ट हेर्दाखेरि यस्तो छ है त। ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। पानी लिनु पठाएको साथी मुतिन्जेल भयो यार। ल साथी आइपुग्यो, रनिङ दिउँ न एकचोटि यार।
अलि यता राख्नु मान्छे छेउमा।
यो साथीले गर्दा हामीलाई धेरै ढिलो बनायो यार। लस्याक लस्याक गर्ने जहिले पनि यार। ल बाटो यस्तै छ। चौचौ पनि पाकिसक्यो, अब हामी खानालाई तयार छौँ।
ल्याउनु खोइ आउनु तपाईँलाई यो कप समाउनु त।
अनुहारै बिगाऱ्यो साथीले। ल है साथीहरू, अब हामी चाहिँ यो म्याग्दीको पोखरेली के अरे
पोखरे बगर।
पोखरे बगरमा हामीले खाना खाइसक्यौँ। अब हामी चट्ट मुस्ताङतिर लाग्नेवाला छौँ। यो बाटो हो हाम्रो पछाडिपट्टिको, यहाँबाट सरर जानेछौँ। अब यहाँदेखि उता के कसो छ त्यो पनि म यहाँलाई देखाउने छु, यहाँहरू हामीसँगै रहनुहोला। ल साथीहरू, हामीले खाना खाइसक्यौँ। अब खाना खाइसकेपछि यो पोखरी बगरबाट हामी लाग्यौँ मुस्ताङतर्फ। ल यो बाटो यस्तो छ, यस्तो पहाडको चेपबाट हामी जाँदैछौँ। अब यो के खोला हो? मेक्ती खोला हो होला है। अब मेक्तीबाट हामी लाग्यौँ, मेक्तीमा खाना खायौँ। अब यहाँबाट सर हामी हिँड्यौँ। ल बाटो यस्तै छ। ल है बाटो भनेको यस्तै हो, धुली धुलै धुला। अब मुस्ताङ यो आउने योजना छ भने चाहिँ यो बाटो हेर्नै पर्छ।
तर दामी बनाएर चाहिँ यस्तो
यस्तो भिर खोपेर बनाएको छ है बाटो। भिरको बाटो पुरै है, यो भिरको फेरि यस्तो मजाले खोपेछ कि आज हामी मुस्ताङ जोमसोम कटेर जानुपर्ने हुन्छ। हाम्रो जोमसोममा बस्ने योजना छैन, जोमसोमभन्दा हामी उता नै जान्छौँ। हिँडियो हिँडियो। ल हेलो, ल त यस्तो कच्ची बाटो हुँदै हामी बल्ल बल्ल यहाँनिर झर्ना रहेछ है। अब बर्खा चाहिँ पानी पऱ्यो भने एकदमै गतिलो खतरा नै झर्ना हुन्छ, तर पनि अहिले पनि झर्ना नै छ। अब यो ठाउँमा अलिकति हेर्नु मन लाग्यो अनि देखिरहेको छौँ। अब यहाँ माथितिर पनि जानु पर्ला। ओ साथीहरू कस्तो भयो त हेरौँ न यार।
त्यहाँ राम्रो राम्रो चिज हेरिरहेको छ, कहाँ यता हेर्छ? कताबाट
हाम्रो सुनिललाई पनि भनौँ न यार, कहाँ मुस्कुराएको मात्रै यार। ल यतातिर चाहिँ हामी सबै देखाउनेछौँ। झर्ना भने चाहिँ यस्तो रहेछ त, यहाँबाट अलिक मासतिर गएको रहेछ।
म लाइभ भिडियो एउटा बनाउँछु ल।
अब यतातिर चट्ट हेर्दाखेरि यस्तो छ है त। ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। म पनि सँगसँगै अलिक मासतिर है हिँड्दा हिँड्दा त थकाइ लाग्यो यार धेरै हिँड्दा। ल हेर्नुहोस् है त, अब यस्तो ठाउँबाट चट्ट म चाहिँ वरिपरि देखाउने छु कस्तो रहेछ कस्तो रहेछ। अब यो पुल तरेर चाहिँ उता जाने हो ठक्क लाएर। अनि हामी यो साइडबाट यताबाट आएको थियौँ भने अब हामी जाने भनेको यो पुल तरेर माथितिर हामी जान्छौँ। ल है त गाइसहरू, तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। यहाँ कस्तो छ के छ सबै कुरा चाहिँ म यहाँलाई देखाउने छु, मसँगै रहनु होला। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ ए माथितिर पुरै यो पहाड हो, भिड हो। यो भिडको मुनतिर गाउँ है, कस्तो मजाले बसेको छ। अनि हामी जाने भनेको ऊ योतिर हो। अनि यतातिर पुरै अब वरिपरि देखाउनै पर्यो। यतापट्टि साइड हेर्ने हो भने पनि यता पनि पुरै भिरै भिड है। यो भिरै भिर कस्तो खालको ठाउँ हो यो। अनि यहाँ पनि ऊ यो ठाउँ चाहिँ यो भिड नै छिडेर आएको छ है यो ठाउँ। चट्ट हामी यहाँबाट आएको थियौँ, यहाँबाट चट्ट यतातिर मुनिपट्टि चाहिँ फेरि खोला बगिरहेको छ। यो खोला अब यो पुल तरेर जाने हो।
ल तपाईँले आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ आजको भिडियो है, मसँग अपडेट रहनु होला। मुस्ताङ जाँदाखेरिको बाटो के कस्तो छ त्यो चाहिँ सबै कुरा मैले देखाइरहेको छु, मसँगै रहनु होला। अनि हाम्रो लाखो पनि यहीँ छ। ल अब यहाँबाट हामी जानुपर्ने हुन्छ, हामी जान्छौँ। त्यो हेर्नु त यस्तो भिरको मुनि बाटो आमामा कसरी खोपेर बनायो होला यार। हैट बिस्तारै बिस्तारै, आमामामा हट भित्रै भित्रै हिँड है। उयो खोला कहाँबाट आएको यार, त्यो खोला बगेको ठाउँ नै छैन त, त्यहाँनिर त खोला निस्केछ त। ल यो खोला यहाँनिर बाटो त बन्दै रहेछ, डर मर्छ यार। हेर्नुहोस् त यहाँ माथितिर आमामा यस्तो ठुलो भिर, यसको फेदमा यहाँ त बाटो पनि छैन जस्तो छ यार। के हो बाटो छैन क्या हो? यस्तो भिड
पानी पऱ्यो भने त आउँदैन यो भिडमा त कसरी
एकदमै गाह्रो छ यहाँ। पानी चाहिँ पऱ्यो भने जिन्दगी आँखा बन्द गरेर सिरकभित्र पसेर घुम्नु गएर सुत्ने हो। ए बिस्तारै बिस्तारै, अलिक भित्र लैजाऊ, भित्र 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 कहाँ छेउ छेउ लैजाएको हो, भित्र भित्र यार साथी यार, छेउ छेउ। यहाँ मुटुको अन्दर चुल्हा जस्तो भइसक्यो यार। त्यो नगरौँ है नगरौँ। ल यहाँबाट चाहिँ पारी जाने बाटो रहेछ है। के गर्नु लाग्छ साथीहरूले। ल हट बाटो यार। र साथीहरू मुस्ताङ जाने प्लान बनाउनु भएको छ भनेदेखि विचार गर्नुहोला, बाटो यस्तो छ। हामी बाइकमा आएको है, एकदमै एकदमै रमाइलो दामी हरामी भइरहेको छ। बाटो भनेको यस्तै रहेछ, बाटो भनेको यस्तै रहेछ। ल ल खोइ अर्को हाम्रो साथी पछाडि पछाडि के छ है। बाटो भनेको यस्तै छ, हामी यस्तो बाटोमा मजाले हिँडिराखेका छौँ है। यसरी छिर्नुपर्छ, यसरी छिर्नुपर्छ बाटोमा। यहाँनिर माथि पुरै पुरै जे होस् मेरो गुरुजी एकदमै स्पेसल छ र मात्रै हो, मलाई डर लाग्दैन। घरिघरि मुटुको अन्दरमा छुट्नु खोज्ने हो, भिरतिर लान्छ साथीले हर हर गर्छ र मात्रै हो, नभए त साह्रै राम्रो छ मेरो गुरु। ल ए साथीहरू यसरी हामी हिँडिराखेका छौँ। यहाँ चाहिँ अलिक गाह्रो भएर हामी बिसाएको छौँ। ल है भिडियो कस्तो लागिराखेको छ भन्नु होला है। अब एकदमै गाह्रो छ, एकदमै साह्रो छ, ठाउँ यस्तै छ है। यो डाँडा कस्तो चिल्लो छ क्या, गएर घाँस काट्नुपर्ने। पहिला म यस्तै ठाउँमा घाँस काटेँ क्या मेरो गाउँमा, यो घाँस काट्ने ठाउँ जस्तो छ क्या। त्यही भएर हेर्नुहोस् यस्तो दामी छ कि, यस्तो दामी, यस्तो दामी ठाउँमा हामी चाहिँ छौँ। ल हेर्नुहोस्, तपाईँ पनि रमाउनुहोस् यो भिडियोले हेरेर। हामी मुस्ताङको यात्रामा छौँ, अब झन् मुस्ताङ पुग्न बाँकी नै छ। यहाँ माथितिर पुरा पहाडै पहाड छ क्या, यो पहाडको फेदै फेद जानुपर्नेछ। अनि बाटो पनि अब के भनौँ, कसै ठाउँ राम्रो छ, कुनै ठाउँ चाहिँ एकदमै कच्ची क्या, एकदमै गाह्रो छ क्या है। अब मुस्ताङ त लगभग हामी पुग्न पुग्न भन्दैछौँ, नजिक नजिकै छौँ। यो यस्तो ठाउँबाट माथि पनि भिड, यता पनि भिड, तल पनि भिड, अनि हामी भिडको छेउबाट हामी चाहिँ हिँडिराखेका छौँ है। ल साथीहरू अब हामीसँगै रहँदै गर्नुहोला, सबै कुरा अपडेट चाहिँ म गराउँदै जानेछु। ल साथीहरू हामी मुस्ताङ जिल्ला टेकिसक्यौँ। यो भिरको फेदमा घरहरू है, यो ठाउँहरू कस्तो कस्तो छन्। ल हेर्नुहोस्, मुस्ताङ जिल्ला टेक्यो। मुस्ताङ जिल्लामा यो के हो, यो यस्तो भिरभित्र यस्तो बनाएर बसेको के हो यो? यो गोबरले पुरा खोपेर बसेको कस्तो खतरा यार। ल हेर्नुहोस् साथीहरू, हामी दुईजना यसरी बाटो फेदमा मजाले हिँडिराखेका छौँ, कस्तो रमाइलो भइरहेको छ। यहाँ चाहिँ
दामी रहेछ त हेर्नु त।
मान्छे हेर्नु छ नि त। ल हेर्नुहोस्, यस्तो दामी ठाउँमा चिसो चिसो पनि भइरहेको छ। अहिले हामी धेरै माथि आइसकेका छौँ। यो जिल्ला पनि हामी टेकिसक्यौँ। लगायतहरू कस्तो लागिरहेको छ भन्नु होला। ठाउँ यस्तो छ हेर्नुहोस्, यस्तो भिरको फेदहरू नि। जस उतातिर बाटो एकदमै खत्तम त नभनौँ, कच्ची रोड थियो होइन, तर पनि हामी जसोतसो पनि आइसक्यौँ। यतातिर भने चाहिँ यो मुस्ताङ जिल्ला टेकेपछि बाटो एकदमै राम्रो अहिलेसम्म चाहिँ भेटिरहेको छ है त। अब उता पनि कस्तो छ त्यो त हामीले हेर्नै पर्ने हुन्छ, अब भन्न सकिन्न। अब यहाँबाट ठ्याक्कै जोमसोम पुग्न 16 किलोमिटर छ है। 16 किलोमिटर भनेको यस्तै बाटो भनेको अब आधा घन्टामा पुगिन्छ। अब त्यस्तै छ भने त गाह्रै छ है। यो चाहिँ पुरै बगरै बगर, यो बगरै बगर, यस्तो भिरको बिचमा यो पुरै हिँड्नुपर्ने रहेछ है त गाइजहरू। हामीसँगै रहनु होला। म चाहिँ मुस्ताङको अब सबै अपडेट चाहिँ ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ मुस्ताङमा। मुस्कुराउँदैछन् साथीहरू।
आउनुहोस् यता आउनु।
ल यो बगारमा छ। ल लसेक लसेक गर्नै पर्यो, खिँदा पर्यो खिँदा यार।
ल त्यो निकाल्नुहोस्। आदि चिया पकाएर खाने हामी यहाँ बसेर।
ल ठाउँ हेर यस्ता छन्। लु हुन्छ हुन्छ, उयो खाल्डोतिर जाउँ न।
कहाँ यहाँ हुँदैन होला हौ।
यो तर यस्तो हावा आयो भनेर बुझ, यस्तो हावा आयो कसरी पाल्ने हामीले, सम्भव छ?
ल यो उयो पारतिर जानेछौँ हामी। ल एकचोटि एक्सप्रेस देऊ न, यो मुस्ताङ ठाउँ कस्तो लागिरहेछ
यार हामीले।
भन न, भन भन न, भन यार, कस्तो लागिरहेछ?
लास्टै चिसो चिसो
लास्ट चाहिँ चिसो होइन, चिसो चाहिँ बढ्दैछ।
हावा हावा हावा। अनि त्यसपछि गएर खोला पुरा यस्तो गाह्रो खोला होइन, धुलो, तर रमाइलो भइरहेछ।
रमाइलो भएछ, इनर्जी आइरहेछ है। अब यो नयाँ ठाउँ देखेर मलाई पनि एकदमै इनर्जी आइराखेको छ है त। ल ल है, हावा एकदमै चलिरहेको छ यो ठाउँमा। हावाले गर्दा एकदमै खतम त होइन, एकदमै रमाइलो पनि भइरहेको छ। यो मासतिर एकदमै है ठाउँ नै कस्तो या यो ठाउँ देख्दा नै कस्तो ठाउँ क्या, छुट्टै आनन्द आउने ठाउँ। हावा मजाले चलिरहेको छ। लगभग अहिले कति बज्यो खै, कति बज्यो साथीहरू, कति बजी आइपुग्यो? 2:30। हामी पोखराबाट लगभग 8 बजी हिँडेका थियौँ। हामी यो ठाउँमा 2:30 बजे आइपुग्यौँ भनिसकेपछि अब यहाँबाट उता लगभग 14 किलोमिटर बाँकी छ। अब 14 किलोमिटर चाहिँ कति रहेछ जोमसोम पुग्नलाई, अब त्यो कुरा चाहिँ म देखाउने छु, मसँगै रहनुलाई। हेर्नुहोस् यतातिर पुरा यो चाहिँ बाटो होइन, माथितिर बाटो रहेछ बाटो, खोइ त्यहाँ परतिर के रहेछ र त्यो बाटो तल परतिर बाटो घुमाएको छ है त। ल है त हेर्नुहोस् त, मसँगै रहनुला, म यहाँको सबै कुरा चाहिँ देखाउने नै छु। गाडी यो चाहिँ माथि रहेछ। यो ठाउँ ल ल ल ल, ए के गरेको यार साथी, अघि नखाउ नखाउ भन्दा पनि खाने यार। अनि क्या यार, ए तेल पोखिन्छ, तेल पोखिन्छ,
उडाउँछु उडाउँछु हामीलाई धन्दै लडाएन यहाँनिर हावा। गरम गरम
साथीले हावाले लडायो यार।
गरम लाग्यो अहिले हाम्रो अर्को
लड्दैन ऊ त हामीभन्दा कति के अरे। हामी यो ठाउँमा आइपुगेका छौँ। अब हामी कफी बनाउनलाई तयारी भइरहेका छौँ।
पानी छ नि कति
अनि कफी खानको लागि
पानी लास्टै चिसो भने 5 डिग्री त त्यो होला।
पानी हो कहाँ पुगेर लिएको?
भाँडै उडाइदियो।
कहाँ भाँडा फालियो, त्यसो भाँडा फाल्ने हो त।
त्यो पनि धुम, यो पानी त्यही भएर लिएर आएँ कि मैले।
ल ल त्यो मजाले धुउँ है।
उहाँ अर्को नि
अब हामी यहाँ कफी खानको लागि ठाउँ पनि यसरी बनाइसकेका छौँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो ग्यास चुलो हो।
सँगै उडाइदिन्छ कि हुँदैन, चुलो हुन्छ जस्तो लाग्दैन मलाई।
एकदमै एकदमै हावा चलिरहेको छ, त्यही भएर हामीले एकदमै मजाले बनाएका छौँ है। हाम्रो अब यहाँ खानको लागि यहाँ साथीहरू अघि हावाले उडाएको साथी चाहिँ हो है त। ओ जिलबहादुर अघि हावाले उडाउँदा कस्तो भयो?
ए भाँडो लखान जानु पर्यो नि।
अनि बसाल्नु न त्यही एउटा हाल्दै न अर्को कतै।
फ्रिजै नचाहिने।
ल एकदमै यो ठाउँ चाहिँ जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ, जो कोही पनि आउनै पर्ने ठाउँ मलाई चाहिँ लाग्यो। तपाईँहरू पनि एकचोटि चाहिँ आउनु होला है। ल यो अब के भनौँ, मरुभूमि भनौँ के भनौँ है, अलिअलि बोट बिरुवा पनि छ। अब के भनौँ, कस्तो ठाउँ हो यार, मरुभूमि भनौँ भने पनि कस्तो ठाउँ भन्ने हो, मरुभूमि पनि भन्नु मिल्दैन, अलिअलि बोट बिरुवा त छ। पुरै हेर्नु न है, यस्तो ठाउँ छ कि, यस्तो दामी ठाउँ छ क्या, यस्तो दामी ठाउँ। अनि यस्तो ठाउँमा पनि मान्छेहरूको बसोबासै छ। हेर्नुहोस् त, बस्तीको मुनितिरबाट चाहिँ सट्ट उता जाने हो। जोमसोम पुग्नु लगभग सदरमुकाम पुग्नु चाहिँ हामीलाई 10 किलोमिटर बाँकी नै छ। अब यहाँ चाहिँ हामी बसेर चट्ट कफी खान्छौँ। कफी खाइसकेपछि हामी जानुपर्ने हुन्छ है त। ल है त साथीहरू, भिडियो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यसै भन्नु होला। यहाँ हाम्रो साथीहरूले कफी मजाले धुमधाम बनाउन लागि परेका छन्। ल है साथीहरू, कफी चाहिँ मजाले पकाउँ है। बल्यो, आगो बल्यो। ग्यास बल्दैछ। ल, हाम्रो पकाउने तरिका आँच बनाऊ है, बनाऊ मजाले। हाम्रो लाफा यार।
ए, हामी गिलास निकाल्दैछौँ अब कफी। ल्याट्ट बनाएर
एक प्याकेट हामीले पोखराबाट लिएको यो कफी है त। ल ल लाफा मजाले है, दामी यार। ए यसो यसो यता हेरौँ।
गाह्रो भयो यार।
पानी लिनु पठाएको साथी मुतिन्जेल भयो यार। साथीहरू खाल खालका छन् यार, कसैले यार हावाले उडाउँछ। ए त्यो बोतल लग्यो, बोतल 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 हो के अरे, बोतल त चाहिन्छ, फेरि पानी थाप्नुपर्छ नि यसमा। ल ल अलिक मजाले बनाऊ है। चौचौ पनि पाकिसक्यो।
ल्याउनु खोइ कप समाउनु त।
अब हामी खानालाई तयार छौँ। अनुहारै बिगाऱ्यो साथीले। ल ल।
प्रभु येशू धन्यवाद, आशिष दिनुहोस् येशूको नाममा, आमेन।
हामीले बटुका चाहिँ ल्याउन बिर्सेछौँ क्या, त्यही भएर अब यो कपमा खानु पर्यो। यो साथीहरू यार।
त अस्ति ल्याउनु भनेको थियो।
भनेको नि मैले कप बोक्नु, चमेच बोक्नु भनेको यार, साथी नबोक्ने।
हुँदैन यार। के गर्नु, दुःख पायो।
ढङ्गले आफ्नै ढङ्गले।
उता कप, उता मेरो कप।
दिउँ त साथी हो त्यो कप। खाएर खाँदैछौँ, कफी पनि खायौँ।
मिठो भएको छ।
अब जोमसोम पुग्नु भनेको ऊ यहाँ हो, यहाँभित्र हो। हावा चल्यो, हावा चल्यो, यहाँभित्र जोमसोम है। अब हामी त्यहाँ पुग्न पुग्न आँट्दैछौँ। ल साथीहरू, हामी चाहिँ खाइसक्यौँ। अब खाइसकेपछि हामी जोमसोमतर्फ लाग्यौँ है त। अब यी बाइकमा यस्तै ठाउँमा हामी हिँडिराखेका छौँ। अलिक पत्थर राखेको छ, यस्तै छ। ल साथीहरू, ल अब खाइसक्यौँ। खाइसकेपछि हामी यसरी सरर लाग्दैछौँ। यो खोलै खोलातिर हो, यो माथिल्लो पुरै यस्तो ठाउँहरू छन् है त।